हाम्रो यहाँनिर हाम्रो अफिसतिर यहाँ वरिपरि छोडिदिनु, छोडिदिनु, त्यतिकै भइहाल्छ। गरिहाल्नु, छिटो गरिहाल्नु, पर नजिकमा लानु अलिक अलिक। अब यसरी हेर्नुहोस् है, अब यो आगो फ्लेमलाई हामीले कसरी कन्ट्रोल गर्नुपर्ने। ल, अब यो चाहिँ यो थियो हाम्रो एउटा चिनगारी टिप्नु बित्तिकै हामीले फायर त्यो पाइपबाट निकालिदिनु। अनि हौ यस्तो पनि सिचुएसन आउँछ, कतिवटा जग्गामा त्यस्तो पनि हुनसक्छ। अब हामीले हो त्यो मैला उठाएर फ्याँकिदिउँ ल, एक जग्गा लगिदिउँ। अलिक टाढाबाट, अलिक टाढाबाट, अलिक टाढाबाट। यसरी लागेको हुन्छ, हेर्नुहोस् है, यसरी आगो लागेको हुन्छ। अनि मान्छे चाहिँ अब घरमा सबै थोक छोडेर भागिसकेको हुन्छ। यो आगोले घर सबै सफा बनाइदिन्छ। त्यसले गर्दाखेरि हामीले डराउनु पर्ने छैन, डराउनु पर्दैन। हामीले केही गर्नु छैन। हामीले खालि एउटा कम्बलले यसरी ढाकिदियौँ भने पनि हुन्छ। अनि घरमा बाल्टी हुन्छ, यो बाल्टीले यसरी छोपिदियो भने पनि यो आगो निम्ने गर्छ। अब यसरी छोप्यो भने पनि हुन्छ। अर्कोपल्ट गरेर देखाउनु, अर्को बाल्टीले छोपेर हेर त। अब हामीले यसलाई CO2ले पनि निभाउन सक्छौँ। एकपल्ट CO2ले गर, एकपल्ट CO2 लगाएर हामीले फायर एक्सटिङ्ग्विसर लगाएर पनि हामीले यसलाई आगो निभाउनु सक्छौँ। अब यहाँ हेर्नुहोस् है, घरमा अब यो फ्लेम सक्यो नि है, यो फ्लेम सकेपछि आगो निभ्यो। अब हामीले जे पनि गर्न सक्छौँ। अब एक्सटिङ्ग्विसरले यति इफेक्टिभ काम गर्छ, तर हामीले सही जग्गामा र सही टाइममा युज गरेका हुँदैनौँ।